यो वैशाखको दोस्रो हप्ताको कुरो। सरकार ढलो, सरकार जोगाउन निम्ति तपाईहरुको सहयोग चाहियो।
अर्थ राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ, स्वागत छ।
हजुर नमस्कार।
8 अर्ब दायाँ बायाँ गरे ओलीले विद्युत महसुलको कुरामा कुलमानलाई लखेटेर उनले चाहिँ 8 अर्बको घोप्लाबाजीमा निश्चित घरानासँग मिलेर यो विद्युत महसुलको लफडामा कुलमानमाथि हमला गरे ओलीले भन्ने साह्रो नराम्रो आरोप ओलीमाथि लागेको छ। के देख्दै हुनुहुन्छ यो पटक पटक नसुल्झिने वर्षौँ वर्षदेखिको जब ओली सत्तामा आउँछन् अनि कुलमान माथि प्रहार हुन्छ, ओली र कुलमान, ओली र कुलमान भन्दा भन्दै यहाँ 100 दिन बितिसक्यो। बताइदिनुहोस् त बोधराजी, यसलाई कसरी लिनु भएको छ?
यो तपाईले भनेको 8 अरब रुपियाँ पैसा चाहिँ 8 अरब मध्येको मोटामोटी 3 देखि 4 अरब रुपियाँ पैसा चाहिँ 2079 साल र 80 सालमा यी अहिले तपाईले नाम ल्याएका व्यक्तिहरूले हसुरिसकेका छन्, जुन चुनावमा खर्च भइसकेका छ। सहकारीको ऋण यो पैसा यो दलगत रूपमा उठेको पैसा हो र उद्योगी व्यवसायीहरूले यो चाहिँ जनताहरूसँग पैसा असुल गरेको चाहिँ 75-76 मै हो। जति बेला प्रधानमन्त्री केपी ओली र कुलमान विद्युत प्राधिकरणमा हुँदै र पार्टी एक हुँदै त्यतिखेर जनताका छोराहरूले घर बनाउने बेलामा डेडिकेटेड फिडर लाइनबाट बत्ती दिएर अनि त्यो मूल्य उत्पादन गरेको मूल्यलाई त्यो जनताका घर बनाउने बेलाको जुन पुनर्निर्माण कार्यहरू थियो, भूकम्पको पुनर्निर्माणको 3 लाख रुपियाँ बजेट दिन्छु भनेर जनतालाई ब्ल्याकमेलिङ गरेर त्यति बेलै यो पैसा उठाएर खाइसकेका छ, 3 देखि 4 अरब रुपियाँ पैसा उद्योग व्यवसायीहरूले। र 80 सालमा पनि यसको चलखेल भएको छ। प्रचण्ड सरकारमा हुँदाखेरि नानीबाबु दाहालले वैशाख महिनामा यो काम भएको छ र त्यो पैसा दुईतिर तिर्या हुनाले उद्योग व्यवसायीहरू जसले ठुलो एमाउन्ट बुझाएर लिएर गए, चाहे शङ्कर ग्रुप हुन् होइन, चाहे अब हाम्रा माडेहरूको अहिले नाम आएका छन्, गोयलदेखि लिएर गएर यिनीहरू छन् र गोयलले त स्टे अर्डरको निम्ति मुद्दा पनि हालेका छन्। यो पैसा पहिल्यै घोटाला भइसकेको छ। अहिले उद्योगपतिहरूले तिर्दाखेरि पुरा पैसा तिर्ने बेला चाहिँ यिनीहरूलाई के हुन्छ भनेदेखि हुन त यिनीहरूले 5 गुणा बढी नाफा खाइसके, त्यही पैसाले धेरै कमाइसके, डबल डबल फ्याक्ट्री हालिसके र पनि अहिले यिनीहरूले भन्दाखेरि चाहिँ त्यत्रो घुस दिएर पनि लास्टमा तिर्नै पर्ने रहेछ भनेदेखि घुस किन दिने, हामीले दिए खर्च चाहिँ के, हामीले दिए खर्च चाहिँ के हामीले यति यति खर्च दिए हुनाले हामी उद्योगमा चलाउन सक्दैनौँ भनेर भन्यौँ कि हामीलाई यो छुट गराउने भने हुनाले यिनीहरू जनताले गाली गर्दाखेरि पनि उनीहरूलाई सहयोग पुर्याउन तयार छन्। भएको यो हो घटना। पैसा चाहिँ चुनाव 79को चुनावमा खाएको
भनेको ती उद्योगीहरूबाट यिनीहरूले यही विद्युत महसुलको रकम छुट गराइदिन्छु भनेर घुस लिएका छन्, पहिल्यै खाइसकेका छन्।
अनि पैसा लिइसकेको छ, यो छुट गराइदिन्छु भनेर, छुट गराइदिन्छौँ घटाइदिन्छौँ भनेर पहिल्यै खाइसकेका हुन्। म यसको तपाईँको यो छ नि हाम्रो प्रेम राईले नेतृत्व गरेको संस्थामा लिएर गएर दर्ता गर्नलाई चाहिँ कागजात छैन मसँग, तर आम जनताले बुझ्ने गरी चाहिँ म प्रश्न भनिदिन्छु। 2075-76 को घटना यो 75-76मा डेडिकेटेड फिडर लाइनबाट डन्डी सिमेन्ट उत्पादन गर्ने फ्याक्ट्रीहरूलाई बत्ती दिइयो। त्यो बत्ती दिँदाखेरि त्यो फिडर लाइनबाट बत्ती दिने बेलामा त तत्कालमा त लोड सेडिङ र नेपालमा विद्युत पनि कम थियो, आफ्नो उत्पादन पनि कम थियो, बाहिर भारतबाट आएको पनि थिएन। र त्यो बेलामा यिनीहरूले डिआई भनेर डिजेल इन्जिनबाट 35 रुपियाँ प्रति युनिट बत्ती पर्ने गरी बत्ती उत्पादन गरेर बजारमा सिमेन्ट डन्डीहरू बिक्री गर्थे यिनीहरूले। तत्कालीन अवस्थामा 50 देखि 100 रुपियाँ पैसा रेट बढाउँथे। अफ सिजनमा बत्ती नभएको बेला डिआई इन्जिनबाट उत्पादित वस्तु भनेर त्यो मूल्य बढाएर यिनीहरूले सामान बेच्थे। सरकारले गाउँलेको बत्ती काटिदिएर उनीहरूलाई करेन्ट पठाइदियो, इलेक्ट्रिसिटी दियो। इलेक्ट्रिसिटी दिने बित्तिकै त्यसको कन्ज्युम रेट घट्यो र डिआईबाट गर्ने भन्दा खर्च 10 रुपियाँ प्रिमियम यिनीहरूले तिर्ने भए। प्रिमियम भनेको प्रति युनिट 10 रुपियाँ पैसा एक्स्ट्रा दिन्छु भनेर नियमित बिल यिनीहरूले बुझाए, त्यो एक्स्ट्रा दिन्छु भनेर लिएर गइसके पछाडि बजारमा 600 रुपियाँको सिमेन्टलाई 1000 रुपियाँमा बेचे। अहिले पनि 600, पहिला पनि 600, त्यही ब्ल्याकमेलिङ गर्ने बेला मात्रै 900 1000, पिपिसीको 900 प्लस ओपिसीको 1000 प्लस गरायो। डन्डी 70बाट 105 पुऱ्यायो र जम्मा राज्यले 2 खरब 40 अरब रुपियाँ पैसा हुन्छ जम्मैले लगेको भए 8 लाख घरहरू लाभग्राहीहरूले 8 लाख लाभग्राहीहरूले 3 लाखका दरले 8 या 24, 2 खरब 40 अरब रुपियाँ पैसा राहतको नाममा आम जनताले बुझ्यो। तर आम जनताबाट त्यसको ठ्याक्कै 3 गुणा बढीका दरले एबनर्मल प्रफिट निकालियो। अर्थात् 6 खरब रुपियाँ पैसा, 4 खरब 5 खरब रुपियाँ पैसा त्यही बेला यी उद्योगीहरूले लिएर आए, त्यो बढी उठाएर लिएर आएर खाए। त्यो खाइसके पछाडि हरेकले डबल फ्याक्ट्री बनाए। तपाईँले डाटा उद्योगमा गएर हेरे हुन्छ। हेर्नुहोस् है, म दुई चारवटा उद्योगको नाम पनि भनिदिन्छु। भूकम्पमा राहत लिएर गएका ठाउँमा अग्नि सिमेन्ट भन्ने एउटा हाम्रो नेपालमा सञ्चालित छ। उसले अल्टरनेट त्यही प्रफिटका बेलाको उसले प्युठान सिमेन्ट उत्पादन गरेर बजारमा लन्च गर्यो। अम्बे सिमेन्टले, अम्बे स्टिल हरि न्यौपानेले रिद्धि सिद्धिको नयाँ स्थापना भयो। हेर्नुहोस् है, अग्रवालहरू ग्रुप र ब्रिजलालहरूको यो ग्रुप छ नि एउटा, त्यो कम्पनीले श्री स्टिल भनेर बजारमा अर्को स्टिल कम्पनी लन्च गरायो। यही बिचमा हेर्नुहोस् है, लक्ष्मी स्टिलबाट सर्वोत्तम स्टिल आयो। हेर्नुहोस् है, अनि तपाईँको जगदम्बाको पनि त्यही भइहाल्यो। यसरी डबल डबल फ्याक्ट्री डबल गरेर लिएर गयो मान्छेले। त्यो फ्याक्ट्री लिएर जाने बेलामा आम जनताहरूसँग यिनीहरूले त्यो पैसा थप उठाएको र त्यो शोषण गरे हुनाले अहिले यिनीहरूका फ्याक्ट्रीहरूमा आम जनता जम्मै ऋणा डुबो। अहिले फेरि किनिदिने मान्छे भएन, यिनीहरूको दुईवटा कम्पनी दुईवटा बैङ्कको लोन अहिले डुबेर बसेका छन्। र यो क्षेत्रबाट लगभग 30,000 प्रत्यक्ष रोजगार मान्छेहरू अहिले विस्थापित छन्। सिमेन्ट डन्डीबाट बजार नचलेको नामबाट यिनीहरू विस्थापित छन्। यो चाहिँ उपभोक्ता शोषण गरेको कामले फ्याक्ट्रीले उपभोक्ता शोषण गरेको, शोषण गर्दाखेरि शोषणको हिस्सेदार शेरचन्द ओली, मैले एउटै शब्दमा भन्नुपर्दा शेरचन्द ओली, यिनीहरूले लुचेर लिएर आएको। अब आज आएर कुलमानलाई तिर भन्छन्, होइन, पैसा तिर्नुपर्छ, त्यो राज्यको तिर्नै पर्छ। तपाईँ हामीसँग लैसकेको छ पैसा, त्यो तिर्नु हुँदैन भन्ने मान्छे त मूर्ख हो, फटा हो एकदम। तर यिनीहरूको बिचको द्वन्द्व भनेको बुझ्नेले त्यो तिर्या चाहिँ के छुट गराइदिन्छु भनेर पो दिया त, कि त्यो पैसा बाँकी रहेको फिर्ता ल्याऊ, बाँकीमा हामी हालेर तिर्छौँ, होइन भने गर्ने के? यो एउटा त्यो छुटको कारण। अर्को मैले 80 सालमा पनि यसको चलखेल भयो भनेर भन्छु। 2080 सालमा नानीबाउ दाहाल प्रधानमन्त्री हुँदा नानीबाउ दाहाल नामाङ्करण गराएका अमरेश कुमारहरूले नानीलाई नभनिकन केही पनि हुँदैन भनेर नानीका बालाई, होइन, नानीका बा भनेर निकाले, मैले नानीबाउ दाहाल भनेर भने। असोजको पहिलो हप्ता यी उद्योगपतिहरू अहिलेका जुन छन् नि 30-40 धुरी उद्योगपति, ती उद्योगपतिहरूलाई सिंहदरबारमा प्रधानमन्त्रीको कार्यालयको बैठक कोठामा बोलाएर माधव नेपाल भन्ने के यो नयाँ पार्टीका 10 जना सांसद छन्, न्यु खोजेर हैरान, यसको मुखोमुजो नलाएदेखि नीति तथा कार्यक्रम पास नगराउने भयो। अर्को के अरे त्यो सुनिल शर्मा भन्ने नेपाली काङ्ग्रेसमा राम्रो चल्दो बल्दो नेता छन्, प्रचण्डको विकल्प खोज्नुपर्छ भनेर युट्युबमा बोलेर हैरान छ। अमरेश कुमारले लुगा फुकालेर त्यसलाई के गर्ने हो त्यसो ठेगानालाई भएन। यिनीहरू भइदिएनन् भनेदेखि सरकार ढलो, सरकार जोगाउन निम्ति तपाईँहरूको सहयोग चाहियो, प्रस्ताव यही हो सिंहदरबारभित्र राखिएको। उद्योगपतिहरूले त्यतिखेर पनि जवाब के दिए भने हामी सक्दैनौँ, हाम्रा आफ्ना कर्मचारी जसले हामीलाई मार्केटबाट पैसा उठाएर नाफा खुवाएका छन् तिनलाई हामीले घर पठाएका छौँ, अहिले जागिर दिन सक्दैनौँ भनेर कर्मचारी कटौती गरेका छौँ। बैङ्कको ब्याजदर बढ्या हुनाले हाम्रो बैङ्कको ब्याज धान्न सकेका छैनौँ, सेल्सको टर्नओभरले हाम्रो अपरेटिङ कस्ट धानेको छैन। यतिखेर तपाईँको सरकार र तपाईँको कार्यकर्ता पाल्न हामी सक्दैनौँ बाबा, र जय गर्नुपर्छ गर्नुहोस्, हामीलाई यो कुराहरू अब खर्च ल्याउनुहोस् चाहिँ भन्नु पर्दैन, नभन्नुहोस् भनेर त्यहाँबाट प्रचण्डलाई छोडेर बाहिर निस्के। प्रचण्डको तिनतिर लोक चौथो भुवन देखियो, उसले रोक्ने ठाउँ नदेखे पछाडि कुलमान घिसिङलाई टेलिफोन गरेर प्रचण्डले उद्घाटन गर्न पठाए कैँची लिएर। यो वैशाखको दोस्रो हप्ताको कुरो, 2080 साल वैशाख दोस्रो हप्ता। त्यो भए पछाडि बत्ती काटियो।
बत्ती काटिए पछाडि अब वायु कुलायनको भाग नछुटाइकन मिठो मसिनो घरमा बनाएर खायो भनेदेखि घर अनिष्ट हुन्छ, कोही काम छ, कोही के गर्छ, के हुन्छ भन्छौँ नि हामी, छाचुत भन्ने आख्यान छ नि, हो जे भने नि त्यो छ नि, छ।
भन्ने एउटा खालको अन्धविश्वास भने विश्वास भने पनि त्यो खालको छ।
हो त्यसै गरी त्यहाँ अन्यल मिचियो, कोही काम नथाले, कोही भोमिट गर्न थाले, कसैलाई रन्न ज्वरो आउने, एक दिन पछाडि त्यतिकै छोड्ने हुन थाल्यो। त्यस पछाडि गएर फरक्क फर्केर फेरि त्यही कोठामा आएर बसेपछि के भयो, लाल आयोग गठन भयो, गिरीशचन्द्र लाल आयोग। आयोगबाट यिनीहरूको त 22 अरब थियो नि त्यतिखेर त, जम्मै साउ बिहा जोडेर हर्जना जरिवाना गरेर 22 अरब मध्येको लाल आयोगले एउटा सिफारिस गरिदियो। त्यो मूल्य निर्धारण गर्नुभन्दा अगाडिदेखि नै यिनीहरूले डेडिकेटेड लाइनबाट बत्ती प्रयोग गरे 6 महिना, पुसमा मात्रै मूल्य निर्धारण समितिको निर्णय आयो। अनि अर्को के आयो, त्योभन्दा अगाडिको पछाडि गएर यिनीहरूले लोड सेडिङ भइसके पछाडि उद्योगपतिहरूले अब हामीलाई डेडिकेटेड फिगरको एक्स्ट्रा 10 रुपियाँको हामी बत्ती प्रयोग गर्दैनौँ र हामीलाई लोड सेडिङ मुक्त भए पछाडि हामी प्रिमियम तिर्दैनौँ भनेर यिनीहरूले भने। त्यो बिचको दुईटा नलिनु, हर्जना जरिवाना नलिनु भनेर 16 अरब रुपियाँ पैसा उनीहरूको माथे पो घटाइदियो, उनीहरूको त उसबाट घटाइदियो। गिरीश चन्द्र लालकोले, प्रचण्डले त्यो घटाए। घटाए बापत यिनीहरूले बिजुलीको महसुल सिंहदरबारलाई तिरे, न कि विद्युत प्राधिकरणलाई। त्यो तिरे पछाडि एउटै व्यक्तिलाई उदाहरण दिन्छु, सबैभन्दा बोलेको मनपर्ने मेरो मान्छे अमरेश कुमार। अमरेश कुमार लुगा फुकालेर राज्यले गरे व्यतिथिको बारेमा बोल्ने मान्छे, नानीबाउ दाहालको खेदो खन्ने मान्छे। सदना नानीबाउ दाहालको खेदो कसैले खन्थ्यो भने कि त जुम्लाको सांसदै चाहिन्थ्यो, कि त तराईबाट लिएर आएको अमरेश कुमारै चाहिन्थ्यो। दुईटा सदना आइछन् भने पछाडि प्रचण्डलाई भित्र छिर्ने बेला बाहिरदेखि चिटी पसिना आउँथ्यो। त्यसरी हावा कावा पारेको थिए ज्ञानेन्द्र साई र अमरेश कुमारले। अमरेश कुमारले त्यो दिनदेखि नानीबाउ दाहालको विरोध गर्न छोडिदियो। अनि जति पटक विश्वासको मत माग्यो त्यति पटक ड्याङ ड्याङ ती भोट हालेको छ। हेर्नुहोस् रेकर्ड खोजेर लिएर आएर, त्यहाँभन्दा अगाडिको भिडियो हेर्नुहोस्, पछाडि भिडियो खोज्नुहोस्, पाइँदैन। सरकार टिक्यो। एक वर्षभित्र पैसा दिने भनेको थियो, वर्ष दिन भयो वैशाखसम्म कसैले पैसा तिरेन। त्यही नानीबाउ दाहालकै सरकार छ। असारमा आएर सरकार ढल्यो। सरकार ढल्या 4 दिन पछाडि फेरि कुलमानलाई जा बाबु काट्दे भनेर काटिदिएको छ। यिनका नौटङ्की, राज्य कोषको दोहन, राज्यका उद्योग व्यवसायीहरूको शोषण, उद्योग व्यवसायीहरूबाट आम जनताको शोषण, चाउचाउ उद्योग विनोद चौधरीको डेडिकेटेड कम्पनीले फिडरबाट बत्ती चलाएर उसले त चाउचाउको भाउ बढाइदियो त। एक थरी चाउचाउमा 15 ग्राम घटाइदिएर रहेछ, अर्को थरी चाउचाउमा 5 रुपियाँ भाउ बढाइदियो। अहिले डेडिकेटेड फिगर पनि छैन हो, तर चाउचाउको भाउ त उही छ, बजार घट्या छैन। विनोद चौधरीलाई मेरो छोरो रोयो कि चाउचाउ भनेर नातिले कराउने बित्तिकै एक पोको चाउचाउ किन्ने भने 5 रुपियाँ विनोद चौधरीलाई भेटी चढाइहाल्नु पऱ्यो। मैले बढेर गयो। त्यो बढाएर लिएर गइसके पछाडि यो रेट जम्मै बढाएर लिएर गयो, कुलमानलाई अहिले काट्नु लगाए। अब कुलमानसँग यो कुरो रह्यो कुलमानको, अब ओलीको कुरो हेर्नुहोस्। अहिले कुलमानलाई रिस गर्नलाई यो 4 वर्षमा कुलमानसँग 72 सालको पहिलो नियुक्ति पछाडि,
त्यसो भए कुलमान पनि त गलत ढङ्गले प्रयोग त भएछन् नि त।
अब सबै म भन्छु, दुइटै भनिहाल्छु नि, छुट्याउने काम जनताको। कुलमानलाई 8 वर्ष, अहिले 7 वर्ष 5 महिना जति कुलमानको नेतृत्वमा विद्युत प्राधिकरण छ। त्यसको बिचमा झन्डै 1.5-2 महिना जति सालो केटोले पनि नेतृत्व ल्याएको थियो होइन। सालो केटो चिन्नुहुन्छ, हितेन्द्र देव शाक्य भनिन्छ होइन। ओलीले त्यो एमाले फुटा के त्यो नेकपा भन्ने फुटाएर एमाले र माओवादीलाई फेरि होइन पुनर्ताजगी गरिसके पछाडिको त्यो बिचको घटनामा कुलमानको समय सिद्धिए पछाडि गरे नियुक्तिमा हितमान के हितेन्द्र देव त्यो गरेको बेलाको यो विचार गर्ने बेलामा यो जतिवटा सरकार बन्यो नि यो बिचमा, यो 8 वर्षको बिचमा, हामी कहाँ त 6 महिने 8 महिने 9 महिने सरकार त यही देखा त हो नि, नभए पनि मन्त्रालय चाहिँ हामीहरूको फेरि मन्त्रीमण्डल पुनर्गठन भन्ने भनेदेखि यसको सङ्ख्या 37 भन्दा बढी छ।
यो 10 वर्षमा 40 पटकभन्दा बढी मन्त्रीमण्डलको विस्तार भएको छ, 7-8 पटकभन्दा बढी सरकार परिवर्तन भएको छ। यो परिवर्तन हुँदाखेरि कहिल्यै पनि नेकपा माओवादी सरकारबाट बाहिर छैन, कहिल्यै पनि। एकचोटि 20 वृक्ष रोप्या बेला माधव नेपालको प्रधानमन्त्री हुँदाखेरि नेकपा माओवादी राष्ट्रिय राजनीतिमा प्रवेश गरे पछाडि त्यो बेलाको 6-7 महिना, 3 महिना आधिकारिक होइन, 5-7 महिना के अरे त्यो 17 चोटि लड्दाखेरिको त्यो काम चलाऊ। माधव नेपाल हुँदाखेरि सरकार बाहिर छ माओवादी। खिलराजको बेला बाहिर छ, बाहिर भए पनि खिलराजलाई हराउने प्रचण्ड आफै छन्। त्यस पछाडि अर्को पटक सत्ताबाट बाहिर भनेको अस्ति असार साउन 1 गतेदेखि होइन, असारको 29-30बाट प्रधानमन्त्री नियुक्ति भयो, 30 गतेदेखि भने पछाडि असारसम्म, असारभन्दा पछाडि साउन लागे पछाडि अहिले बाहिर छैन। त्यो बेलामा काङ्ग्रेस र एमाले सरकार परिवर्तन र मन्त्रीमण्डलको विस्तार हुने बेलामा होइन, हेरफेर हुने बेलामा कहिल्यै पनि काङ्ग्रेस र एमाले यो ऊर्जा मन्त्रालय मागेन, जुन मालदार मन्त्रालय मध्येको एउटामा पर्छ। गृह, अर्थ, शिक्षा, भौतिक पूर्वाधार, सहरी विकास, स्वास्थ्य, ऊर्जा, यी मन्त्रालय भनेको मन्त्री नियुक्ति हुँदैखेरि पनि 10-20 करोड रुपियाँ पैसा बढी लिएर मात्रै नियुक्ति मन्त्री पद खान पाइने मन्त्रालय हुने। त्यो पैसा लिएर जाने भए पछाडि ऊर्जा मन्त्रालय कहिले पनि काङ्ग्रेस र एमाले मागेन। किन? कुलमान नहटाए नोट नआउने, कुलमान हटाए भोट नआउने, यो मारमा पर्या हुनाले जहिले पनि त्यो माओवादीलाई मात्रै दिया हो। बिचमा एकचोटि 40 देखि 45 दिनको रेन्जको बिचमा जतिन्जेल त्यो राजेन्द्र लिङ्गदेन भन्ने मान्छे उपप्रधान तथा ऊर्जा मन्त्री थिए त्यतिन्जेल मात्रै हो, अरू बेला जहिले पनि माओवादी सत्तामा छ।
ऊर्जा मन्त्री
अब म भन्छु दुईटा कुरा। एउटा कुरो, पहिलो पटक अतिरिक्त शुल्क बिना नै हामीले पिपिए र पिपिए गर्दाखेरि पनि अतिरिक्त शुल्क लागेन र हामीले लाइसेन्स रिन्यू गर्दाखेरि पनि अतिरिक्त शुल्क लागेन भनेर ऊर्जा व्यवसायीहरूले भित्ते टेलिभिजनहरूबाट राम्रो अन्तर्वार्ता दिएका छन्, जुन खोजेर हेर्न पाइन्छ। पहिलो पटक भने पछाडि, पहिलो पटक भने त्यहाँभन्दा अगाडि पछाडि त दिएर छ नि। एक। दोस्रो, यो नेतृत्व कसले गर्यो माओवादीको कार्यकालमा? पहिलाका मुसेदाई, जुन हामी के अरे त्यो प्रभाकर भनेर चिन्छौँ होइन, सीसीटीभी फुटेज भने पछाडि प्रष्ट मान्छेले बुझ्छ, मुसेदाई भने पनि नाम थाहा छ। अर्का वर्षमान 24 क्यारेट भन्नेले पनि त्यो अर्थ मन्त्रालय चलाए। मैले यो शब्द किन जोडिरहेको छु हेर्नुहोस् है फेरि, वर्षमान 24 क्यारेटले पनि चलाए होइन, अनि शक्ति बस्नेत लाली गुराँसले पनि चलाए।
24 क्यारेट भन्ने त A1 भन्ने ओरिजिनल भन्ने भयो नि त।
A1 हो 24 क्यारेट, राम्रो मान्छे नि 24 क्यारेट होइन। अनि त्यसपछि गएर अर्को लाली गुराँस शक्ति बस्नेत, अर्को पम्फा भूषाल पनि थिइन् होला त्यो नेतृत्व गर्दा। यी सबै पात्रको बारेमा भ्रष्टाचारको नाममा प्रश्न चिन्ह उठेको छ कि छैन? सीसीटीभी फुटेज कसैका कसैका 365 दिने पुन सत्ता झन्झल सुन भनेर भनेको छ, अर्काको नाम आएको छ फेरि त्यो शक्ति बस्नेत लाली गुराँसबाट त्यो विभिन्न त्यो के अरे अर्को हाम्रो प्रकाण्ड कि के अर्को उताबाट आउने देवेन्द्र पौडेल र उल्लेख होइन 19 किलो सुन र 7 किलो सुन उडाइदिए भनेर भनिरहेछन् होइन। देवेन्द्र पौडेलले 7 किलो उछिट्याइदिए, 19 किलो त शक्ति बस्नेतले उडाइदिए भने पछाडि यस्ता लोभीहरूले त्यो नेतृत्व गरेर यी इमान्दार पात्र होइनन्, यी करप्सनमा नाम जोडिएका छन्, यिनको नेतृत्वमा यिनले दाम कमाउँछन्।
शक्ति बस्ने
त्यति बेला सिग्नेचर गर्ने कुलमान, कुलमान त ए भगवान भनेर चढाएर बस्ने मान्छे हुन्। अर्को यति हुँदाहुँदै पनि नेतृत्व त्यही मुसेदाईकै हो। ऊर्जा मन्त्रालयको मन्त्री, ऊर्जा मन्त्री के हाम्रो मुसेदाई होइन, यो नगर्ने।
अलि सभ्य भाषा प्रयोग गर्नुहोस् है।
जबसम्म यिनीहरूले अदालतबाट त्यसको क्लियरेन्स गराउँदैनन् तबसम्म नगर्ने। त्यसमा मलाई जथाभावी नभन्नुहोस्, किनभने यिनका कृति म छोड्दिनँ।
हरेक कुराहरू 2-4 दिन हल्ला गरो, हल्ला गरे पछाडि छोडो, छोडे पछाडि नयाँ काण्ड आउने, पुराना काण्ड लुक्ने र राज्य दोहन भएको भई भएको भई गर्ने। त्यसकारण यिनका कुनै पनि कृति छोड्नु हुँदैन, छोड्नु हुँदैन। त्यो कृतिका कारणले गर्दाखेरि आम जनताले निर्वाचनमा यो कृतिहरू उनीहरूको सम्झिरहँ, त्यसको लागि होइन कसैको कृतिमाथि अपहेलना गर्नु हुँदैन। पढेर पिएचडी नै गरे मान्छेलाई नाम भन्दाखेरि पनि सम्बोधन गर्दाखेरि डाक्टर साहब भन्नुपर्छ भने यिनलाई छोड्नु हुँदैन, होइन। त्यसपछि यी व्यक्तिहरूबाट नेतृत्व भएर गइसके पछाडि यो पैसा अहिले उद्योगपतिहरूलाई तिर भनेर भन्दाखेरि यिनीहरूले पहिला गडबडी गरेको छ कि छैन? गरेको छ कि छैन? लोड सेडिङ हट्दै गर्दा फेरि मैले कुलमानलाई ठाडो भनेको छुइनँ है, फेरि कुलमानको म नेतृत्वबाट भएको कुरो मैनबत्ती बाल्न सक्ने, जसका कारण इन्भर्टर किन्न सक्दैन थियो। लोड सेडिङमा मलाई कहिले पनि म अन्धकारमा बसिनँ, अप्रत्यक्ष मार पऱ्यो होला, प्रत्यक्ष मलाई कहिले पनि परेन। मसँग इन्भर्टर थियो, इन्भर्टरले बत्ती पुग्थ्यो मलाई। इन्भर्टर चलाउन सक्ने जनता त अँध्यारोमा बसेन, मेरो घरमा टेलिभिजन नि चल्थ्यो, ट्युबलाइट पनि बल्थ्यो। जसका घरमा इन्भर्टर थिएन उसले त मैनबत्तीमा बसे होइन। मैनबत्तीबाट त्यो जनतालाई बिजुली प्याट पार्न पठाएको हो होइन। लोड सेडिङबाट मुकेश काफ्लेलाई सुन्नुहोस् हो, मुकेश काफ्ले जस्ता व्यक्तिले त्यो सूर्यविनायक माथितिर लिएर गएर जङ्गलमा होइन त्यो डम्पिङ गरेर इलेक्ट्रिसिटी फालिदिएर जनता छोरालाई अन्धकारमा राख्दै होइन नि।
त्यसैको जस त अहिले कुलमानले पाइरहेछन्।
ऊ आए पछाडि फोटोकपी मेसिन राखेर एउटा कार्यालयको छेउमा बसेका मान्छेले भात खान पाएको हो नि। बत्ती छैन, ग्राहक आउँदा बत्ती छैन, बत्ती आउँदा ग्राहक छैन। कति दिन त्यस्तो भोगे जनताले? त्यो भोगे त्यो पीडाबाट
अब तिनै मुकेश काफ्ले अहिले ऊर्जा विज्ञ भएर अन्तर्वार्ता दिँदै हिँडिरहेछन्, लाजै हुँदैन।
सुन्नुहोस् है, अब त्यहाँ लाजै नभइकन त्यही भएर यिनका कृति छोड्नुहुन्न भनेको कारण यो। अब त्यो मान्छे त्यस पछाडि गएर त्यहाँबाट मुक्त गराएको छ, यो लोड सेडिङबाट मुक्त गराएको छ होइन। भलै हाम्रो बत्ती पनि थपियो होला होइन, भलै हिन्दुस्तानबाट बत्ती किनेर पनि ल्याउन पाइयो होला, तर मुकेश काफ्लेको जस्तो भएको इलेक्ट्रिसिटीलाई डिस्टोर चाहिँ गराएको छैन त कुलमानले। विद्युत दियो होला कम्पनीलाई कुलमानले, प्रिमियम लिएर दिएछ त, प्रिमियम लिएर दिया हो नि त डेडिकेटेड फिगर लाइनमा, त्यो त कुलमानको नेतृत्वमा भएको हो नि त। भने पछाडि संस्थागत रूपमा उनले बिगारेको छैन। अहिले आम जनताले स्वीकार्नलाई माओवादीले गरेको सबैभन्दा राम्रो काम भनेको कहाँबाट भेटाएछ माओवादी? कुलमान घिसिङ। त्यही एउटा मात्रै हो गतिलो पात्र भनेको माओवादीको सबैभन्दा राम्रो होइन। अहिलेसम्म जे होस् हेर्न लायक चिज भने माओवादीको त्यही कुलमान हो।
तपाईँले प्रश्न पार्नुभयो यो 80 सालदेखि आजसम्म यो गिजोलिँदै आएको विषय के हो भन्ने कुरामा तपाईँले आफूले देखेको बुझेको र यसभित्रको राजनीति, यसभित्रको सत्य तथ्यता, कुलमान र प्राधिकरणसँग जोडिएको प्रसङ्गमा ओली खनिनुको कारण, यी सबै कुरा तपाईँले राख्नुभयो आफ्नो तरिकाले। अर्को एउटा कुरा बताइदिनुहोस् त, हामीसँग कुराकानीको अन्तिम चरणमा पनि छौँ, अर्को प्रसङ्ग पनि बताइदिनुहोस्। रवि र सहकारी अहिलेको ठुलो गीत बुटवल पुर्याइएको छ अनुसन्धानबाट, अब त्यहाँ सकेर यहाँ काठमाडौँ उतार्ने भन्ने कुरो सुनिँदैछ। यी रवि लामिछानेलाई देश भ्रमण गराएको हो कि अनुसन्धानै गरेको हो, के हो, के देख्दै हुनुहुन्छ? यो सहकारीको प्रसङ्ग अब कसरी टुङ्गिन्छ, पीडितले कसरी फिर्ता पाउँछन्, ठगहरूलाई कसरी कारवाही हुन्छ, यो अनुसन्धानबाट तपाईँ कतिको आश्वस्त हुनुहुन्छ? ठगहरू अब कारवाहीको दायरामा आउँछन् र पीडितले न्याय पाउँछन् भन्नेमा तपाईँ कतिको आश्वस्त हुनुहुन्छ? यो रासोपाले यो प्रतिशोध हो, प्रतिशोध हो भनेर जुन खालको माइक बजाइरहेका छन्, यो माइक कस्तो खालको हो, यसलाई कसरी हेर्नु भएको छ बताउनुहोस् त।
सहकारीका बचतकर्ताहरूले हाम्रो बचत फिर्ता ल्याऊ भनेर 13 महिनासम्मको, 13-14 महिनासम्मको सडक आन्दोलन र ती सहकारीका बचतकर्ताहरूको ठगिएको पैसाबाट, ठगिएका पैसाहरूमा सरकारले आफ्नो दायित्वबाट पन्छिनका निम्ति र उनीहरूसँग ठगेर खाएको पैसा आफू र आफन्तहरूले नतिराउनका निम्ति रवि लामिछाने भन्ने पात्रलाई प्रयोग गरेको हो। अहिले सहकारीको भाष्य नै रवि लामिछाने हो भनेर भावी दिनमा प्रतिस्पर्धी नरहोस् र खाएको पैसा फिर्ता गर्न नपरोस्, यो मूलभूत सिद्धान्तका साथ अडिग भएर यस सिद्धान्तलाई कार्यान्वयन गराउन लागि परेको छ अहिलेको सरकार। यो किन भन्दैछु भने रवि लामिछानेलाई सहकारी ठग भनेर यो सहकारीमा रवि लामिछाने दुईटा सहकारीका पीडितहरूको पैसा कसरी दिने, सहकारीबाट पीडित भएकाहरूलाई कसरी संरक्षण गर्ने, यो विषयमा छलफल तपाईँलाई थाहा छ? बहस भएको छ? बहस के भएको छ? सहकारी ठग भनेर रवि लामिछाने ठग भनेको छ। 2-5 करोडको अदालतमा गएर प्रमाणितै भए पनि रवि लामिछानेले तिर्न पर्ने पैसाबाट 1-1.5 करोड रुपियाँ भागमा आउला, त्यो पनि आउँछ कि आउँदैन, नआउन नि सक्छ।
आउला धरोटी बुझाउँछन्, निस्किन्छन्।
धरौटी बजार निस्किने ठाउँ छ त्यो। रवि लामिछानेलाई घुमाई घुमाई लिएर गएर जनता छोराले पोहोरको पैसा बिर्सोस् भन्ने तर्कका साथ यो सरकार लागि परेको हो। सहकारीमा बचतकर्ताहरूको हिनामिना भएको पैसा 1 रुपियाँ पैसा पनि फिर्ता हुँदैन अहिलेसम्मको यिनीहरूको गराइबाट। त्यसको फिर्ता हुने उपाय छुट्टै छ, म भनौँला, मसँग त्यो आइडिया पनि छ, तरिका पनि छ, त्यो पैसा निकाल्न नि सकिन्छ र आम जनताको पैसाबाट राज्यलाई घाटा नै हुँदैन। त्यो छुट्टै बहस गरौँला, भनौँला जनताले, त्यो पनि छ। विरोध मात्रै गरे होइन, विकल्प पनि दिन सक्छु। बचतकर्ताको पैसा फिर्ता हुँदैन, दुईटा कारण देखाउँछु। एउटा, रवि लामिछानेमाथि खनिएर आम सहकारीको मुद्दालाई ओझेलमा पारेर उसलाई हाइलाइट गराइएको छ देशभरि घुमाएर। प्रुफ भए पात हुन्छ, रवि लामिछाने झ्यापै अब भूतपूर्व प्रधानमन्त्री कसैको बाउको ताज छैन हटाउनलाई, होइन,
पूर्व गृहमन्त्री पनि हटाउने तागत भएन।
कसैको छैन, होइन। अर्को खाए अब प्रधानमन्त्री खाने गरी फर्किन्छ हो। अभियोजन छैन भने दिन 24 लाख हुन्छ मान्छे, अहिले 12 लाख भोटबाट। जसरी सहकारीको उषा रवि लामिछानेले पैसा खाएको देखिएन भनेर सूर्य थापाले भन्दाखेरि रासोपाबाट 3 लाख झरिसकेका कार्यकर्ताहरू रासोपाको कुरा छोड्न छोडिसकेका, रविलाई गाली गर्दाखेरि मलाई गाली गर्न छोडिसकेका थिए। रविलाई गाली गर्दाखेरि रविको त विरुद्ध पनि मैले नि बोलेको छु। मैले बोलेका शब्दहरू रविलाई चित्त नबुझ्ने गरी बोलेका शब्दहरूमा रविका चेलाहरूले मलाई मुख छाडेर रिप लेख्नुपर्छ कि के लेख्नुपर्छ, के भन्दा उनीहरूको चित्त बुझ्थ्यो, त्यो शब्दले मलाई कमेन्ट हाल्या हुन्। त्यो कमेन्ट घटिसकेका थियो। 81 सहकारी ठग होइन भने पछाडि चिप्ले ढुङ्गा पुऱ्याउँदा थुन्दा दिन त रवि लामिछानेलाई नेकप शेरचन्द ओलीका पार्टी, पुराना पार्टीले 3 जना मारवाडीहरूलाई दिएको रकम सञ्चालन गर्न दिएको बैङ्कको पैसा झिकेर एक महिना अगाडि तयार गर्दाखेरि पनि त्यति मान्छे जम्मा हुँदैन थियो। एकै रातमा मान्छे त्यति जम्मा भएछ। रविलाई यहाँबाट मोलिन पुऱ्याउँदाखेरि त चितवनबाट जनता छोराहरू त मोलिनमै आइसकेछन्। चिप्ले ढुङ्गामा खुट्टो चिप्लेला भन्ने पिर भयो टेक्ने ठाउँ नभेटेर। हिजो बुटवल जाँदाखेरि त्यतिकै मान्छेले साथ दिएछ। यिनीहरू रविलाई किन नेता बनाउँदैछ? रविलाई सम्पत्ति छानबिन आयोगमा यिनीहरूले फसाउन सके। रवि फसाइसके पछाडि श्रीकृष्णले द्रोणाचार्य मार्दाखेरि पनि, कर्णलाई मार्दाखेरि पनि र दुर्योधनलाई जाङमा हिर्काउँदाखेरि पनि, यसले अभिमन्यु मार्दैखेरि यसले नियम मानेको छ भनेर नियम मिच्याएको होइन। त्यसै गरी यिनलाई नियम मेच्न साँच्चीकै नयाँ आउँछ कि आउँदैन? त्यसकारण त्यहाँ डिसमिस गराउँछन्, दाबेर छोड्न उद्देश्य छ रविलाई घुमाउनु एउटा कुरो। अर्को, सहकारीको बचतको पैसा फिर्ता हुँदैन। यसमा प्रश्न म तपाईँहरूले बुझ्ने गरी, जनताले बुझ्ने गरी भन्छु, अहिले सरकारले 5-7 करोड कति फिर्ता गर्यो अरे समस्याग्रस्त सहकारीका बचतकर्ताको कुन पैसा तपाईँलाई थाहा छ? थाहा छ? तपाईँको घर 2 करोडको बिक्री गर्दा आउने तपाईँको 20 लाख रुपियाँ पैसा त्यो सहकारीमा तिर्नु थियो, तितो राखे। समस्याग्रस्त सहकारीको भोलि गएर घरै जाला भनेर तपाईँले डरले 20 लाख रुपियाँ इष्टमित्रसँग खोजेर लिएर गएर तिर्नुभयो हो। त्यो पैसा चाहिँ यिनले बचतकर्तालाई फिर्ता दिए, न कि जीवी राईले दिए पैसा, न कि सिबी लामाले दिए पैसा, न कि केदार चौलागाईले दिए पैसा, न कि गौतम श्रीको रामबहादुर गौतमले दिए पैसा, न कि इच्छाराजले दिए पैसा, न कि सुधीर बस्नेतले दिए पैसा। उनीहरूसँग 1 रुपियाँ पैसा ल्याएको छैन। आम जनताको पैसा जहाँ छ त्यही पैसा लिएर आएर फिर्ता गरेर मैले गरेँ भन्ने। र अर्को के तयारी गर्दैछन् भने यिनीहरू 60% जति पैसा यिनीहरूले घोटाला गरेर हामचाजी बनाएका छन्, 40% जति पैसा चाहिँ त्यहीँ भएको सम्पत्ति सहकारीको र तपाईँ हामी जस्ता मान्छे आम देश छोडेर भाग्न नसक्ने, अप्ठ्यारा परेर ऋण लिएका, नियतले होइन नियतिले, नियतले होइन नियतिले तिर्न नसकेका मान्छेहरूसँग 30-40% पैसा सहकारीको छ, त्यो पैसालाई चाहिँ ब्ल्याकलिस्टमा राख्छु, पासपोर्ट रोका गर्छु, छोराछोरीको फी के पढ्नलाई त्यो लोकसेवा लड्नलाई रोका गर्छु, वृद्ध भत्ता रोका गर्छु, यो के अरे पेन्सन खाएकोलाई पेन्सन रोका गर्छु, सामाजिक रूपमा दिने सुविधा कटौती, बिजुली पानीको लाइन लिनलाई कटौती गर्छु, यी सबै गर्छु, पैसा तिर्नुपर्छ भनेर यिनीहरूले आम जनतालाई तर्साएका छन्। त्यो 40% पैसा उठाउने, त्यही 40% पैसा मकै पोल्नेहरूको त कति छ र, या त भ्रष्टाचारीको पैसा बढी त हो नि सहकारीमा, होइन? अनि मकै पोल्नेलाई त्यही 40% मात्रै फिर्ता गर्ने, त्यही 40% मात्रै, आफ्नो दिने होइन। हामीले 40% भए पनि त तिमीहरूलाई फिर्ता गरायौँ नि, भोट मलाई ल्याऊ भन्ने, खाएको पैसा फिर्ता नगर्ने नियतका साथ सरकार लागेको छ। होइन भने सहकारीमा हेरेर मात्रै खेलो गरेका छ।
भनेपछि यो 84को भोटलाई हेरेर यहाँ सहकारीको खेलो गरिँदैछ।
यिनीहरूको घोषणापत्रमा लेखिने शब्द यही हो, सहकारीको पैसा हाम्रो पार्टीलाई भोट हालेदेखि तिमीहरूको बचत फिर्ता गरिन्छ, फिर्ता गर्छौँ भनेर घोषणापत्रमा लेख्ने छन्, लेख्नेछन्, लेख्छन्।
सहकारीका पीडितहरूको बचत फिर्ता गर्छौँ भन्ने अर्को घोषणापत्रमा, 84को चुनावी घोषणापत्रमा लेख्न यो खोजिँदैछ।
जसले जित्छ त्यसले दिँदैन, त्यो चाहिँ मलाई थाहा छ, जित्नेले चाहिँ दिँदैन है।
अब पीडितले कसरी न्याय पाउँछन् त?
अनि यो पैसा पाउँदैनन्, पीडितलाई न्याय पाएन।
यतापट्टि छोडिदिउँ, तपाईँले भनिहाल्नुभयो।
अब भन्नुहोस्, अब सुन्नुहोस् हो,
अब पीडितले न्याय कसरी पाउने त? विकल्प के हो? जाँदा जाँदै भनिदिनुहोस्, विकल्प अब के हो? पीडितले न्याय कसरी पाउँछन्?
विकल्प सरकारले जति पैसा बिग्रिएको छ, बिग्रिएको भनेको विदेश गएको फिर्ता ल्याउन नसकिने, अनि खाएर पजेरो चढेर हिँडिसकेको, सुकुटे बिचमा गएर जाँड खाएर भोटेकोसीमा सुसु गरेर आएको पैसा त्यो फिर्ता हुँदैन, त्यो प्रोभिजन फर ब्याक डेब्ट्स हुन्छ। सहकारीको पैसालाई सम्पूर्ण सहकारीलाई एक ठाउँमा ग्यापेर लिएर आऊ कि कमर्सियल बैङ्क बनाऊ, यो एउटा पार्ट हो। अर्को पार्ट हो त्यो पैसा लिएर आइसके पछाडि त्यहाँ भएका बचतकर्ताको पैसा पनि खोज, स्रोतसहितको खोज्ने हो भनेदेखि जीवी राईले खाएको सहकारीमा मकै पोल्नेको पैसा 10% पनि छैन। ठुला कुरा मकै पोल्नेको पैसा र भाडा बुझ्नेको पैसा भन्छन्, 10 देखि 15% पैसा मात्रै हो।
भन्छन्।
यो किन भन्दैछु म भने मेरो आधार छ। हरेक पसलबाट क्रेडिट एन्ड कमर्स भन्ने मान्छेले 10वटा पसलबाट पैसा जम्मा गरे हुन्छ बचत, 11औं पसललाई ऋण दिएछ होइन। ऋण लिने त बचतकर्ताको भन्दा बढी ऋण छ नि त, ऋण त बढी हुन्छ नि, त्यो ऋण दिएछ। अनि त्यसपछि गएर त्यसको पैसा त सबै त्यहाँ लगानी हुँदैन नि, हुँदैन नि। अर्को मकै पोल्नेहरूको 5 रुपियाँ 10 रुपियाँ जम्मा गरेर खरब खरब पुग्दैन, पुग्दैन नि त्यति पैसाले। पुग्नलाई करोड करोडका बिटा चाहिन्छन्। यी बिटा यी भ्रष्टहरूले लुकाएको धन त्यहाँ छ। कारण 90% सम्म सहकारीको सञ्चालकले ऋण खाने पैसा भनेपछि त्यहाँ ग्राहक थियो भने सहकारीको ऋण खान्छ। अहिले तपाईँ क्रेडिट एन्ड कमर्समा जानुहोस्, तिनीहरूको 40 देखि 45% पैसा चाहिँ आम जनतासँग छ। जीवी राईकोमा त 10% अरूलाई दिए ऋण, नत्र सञ्चालक स्वयंले आफ्नै नामको कम्पनीमा हालेर खाएको छ करोड करोड। अनि यो पैसा फिर्ता नगर्ने नियतका साथ खाइएको छ। सूर्य थापाको प्रतिवेदन पढ्नुहोस्, 2076 सालमा 2 करोड 40 लाख रुपियाँ ऋण लिएर गएको मान्छेको आजसम्म त्यो फर्केर त्यो सहकारीमा टेक्न आएको छैन। आज जनतालाई देखाउँदाखेरि के पैसा देखाएको छ थाहा छ? 4 करोड 58 लाख 7,613 रुपियाँ पैसा बक्यौदा बाँकी भनेर लेखाएको छ। 76मै खाएर भइसक्यो, 78 साउब्याज हिसाब गरेर यति पैसा चाहिँ डुबो भनेर लेखेर लिएर गएर सहकारीको बचतको पैसा फिर्ता हुन्छ? हुन्छ 5 वर्ष पछाडि, 5 वर्ष पछाडि।
विकल्प भन्नुहोस् न।
त्यो त्यसकारण अब जो जोसँग ऋण खाएको छ त्यो व्यक्तिहरूको ऋण 4 क्याटेगोरीमा पहिला सहकारीलाई छुट्याउ। पहिलो साना बचतकर्ता र साना ऋणी, यसलाई ऋणीलाई साना ऋणीहरूलाई जस्तो 5-10 लाखको ऋण खाएका मान्छेहरूलाई त्यो घट्ने, यिनीहरूलाई घट्दो दरमा तिर्ने वातावरण सहितको र बचत फिर्ता हुने त्यो वातावरण बनाऊ। सञ्चालकहरू बसेर हिनामिना गर्ने जतिलाई तिनलाई अर्को क्याटेगोरीको सदस्य बनाऊ। यिनको पहिला पासपोर्ट रोका भने जस्तो त्यो गर, अनि यिनका सम्पत्ति खोज, यिनका आफन्तको शुद्ध स्रोत खोज, यिनीहरूको सम्पत्ति सहितको स्रोत खोज, यिनको सम्पत्ति खाना पनि छोडेर अरू जम्मै थुत लिएर आएर यिनलाई फिर्ता गर। अर्को भागेर जाने छ नि, इन्टरपोल मार्फत लिएर आउने के गर्ने त्यो लिएर आऊ। यो तीनवटा कुरा।
यी ठगहरू मार्फत भयो र नियत बसका मान्छे भयो। अर्को एउटा त्यहाँ पैसा राख्नेको स्रोत खोज, स्रोत सहित आएन भने हिन्दुस्तानमा 5000को नोट हटाउँदाखेरि 500 र 1000को नोट ब्यान्ड भए पछाडि जसले स्रोत नखुलेको सम्पत्ति लिएर गएर खोल्सा बसेर आलो आएको थियो। त्यसै गरी मेरो त भौचरै होइन, मेरो पैसै होइन, कुन चाहिँले मेरो खाता हाल्दैछ भनेर लिनै आउँदैन। लिन नआउने भए पछाडि स्लोप गर्न सजिलो हुन्छ। यदि लिन आइहाल्यो अर्का सम्पत्ति नखाने भनेदेखि त्यसको ट्याक्स तिराउने भनेदेखि आम पब्लिकको पैसा फिर्ता हुन्छ
विकल्प चाहिँ यो हो।
हो। नत्र अरूभन्दा त अरू के छ उपाय?
हस् हस्,
उपाय के छ? खानेले खाइहाल्यो, पजेरो किने हो, 6 करोडको पजेरो किनेर हिँडेको छ उसले V8 भनेर, ल्यान्ड क्रुजर पाडो किनेर चढेर हिँडेको छ केदार छेत्रीले। अनि त्यो अहिले बेच्यो भनेदेखि 2 करोड आउँछ। 9 वर्ष उसले चढ्यो, चढेर हिँड्दा कति तेल हालो, त्यो चढेर जाँदाखेरि कता कता होटलमा बसेर के के खाएर कति बिल तिरो, त्यो जम्मै सहकारीको पैसा। इच्छा राजले सहकारीबाट पैसा उठाएर लिएर आयो, घ्याममै बोरा पैसा हालो, बालकोटान लिएर गएर ओलीलाई दियो, ओलीले ल त सांसद भइस् भनेर सभासद बनाएर पठाइदिए। उसले सभासद भएर 4 वर्ष 5 वर्ष खायो, त्यस पछाडि लिएर गएर जेलमा हाल्या त हो नि। अब न्यु इयर मनाउन आइहाल्छ। 700 करोड रुपियाँ पैसा खाएको हो, 7 अरबको बिगो लागेको छ, 192 करोड तिर्नु भनेको छ, 1 अरब 92 करोड। 3 वर्ष जेल सजाय भएको, 2 वर्ष उसले पहिले पूर्वपक्षका लागि नै कट्टी भइहाल्यो, बाँकी रहेको 1 वर्ष बिदा सिधा कटाउँदाखेरि अहिले त्यो चुनाव पछाडि आउँदाखेरि किन्न मिल्छ, दिनको 3 सिका दरले किन्न मिल्छ।
कति त किन्न पनि मिल्छ, किन्न मिल्ने प्रावधान पनि छ।
न्यु इयर फुलबारी रिसोर्ट पोखरामा ऊ 3 तला माथि मनाउँछु भनेर ढोकले बसिया छ। गाउँले पैसा कहाँबाट आउँछ? सरकार नदिने, ऊ खाएकोले नतिर्ने, पाउँछ चाहिँ के? हिजोको अनि गाउँमा भएको ऋणीहरूको ऋणीलाई ब्ल्याकलिस्टमा हालेको छ, ऊ कमाउनु नपाउने, जसको ऋण छ उसले कमाउनु नपाउने, साउले पाउने के? हेरेको छ राज्यले। उद्देश्य यति हो, यसलाई पनि क्यास गराएर चुनावमा भोट बटुल्ने भन्दा सरकारको नियत त्यो खुरापाती दिमागभन्दा दायाँ बायाँ काहीँ कतै सोचेकै छैन। शेरचन्द ओलीको ध्यानै नयाँलाई आउन नदिउँ, आफूले खाएको तिर्नु नपरोस्। उही जयबहादुर चन्दको जस्तो शेरबहादुरले खाएको पैसा आइजिबी बनाइदिन्छु भनेर ज्यान गयो नि घुस फिर्ता दिएन, लास्टमा अख्तियारको आयुक्त बनाइदियो, फच्यो है तेरो केटा भनिदियो, पच्याइदियो, सिद्धियो काम। सिलवाल काण्डको बेलाको
भनेपछि यसरी बेकुफ बनाउन खोजिँदैछ भन्ने कुरा जनताले बेलामा बेलामा बुझ्नु पर्यो।
हो। आम जनताले एकदम।
हवस् बोधराजजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्त, नमस्कार।